सम्माननीय अध्यक्ष महोदय, हामी अहिले आर्थिक वर्ष 2076-77 को मन्त्रालयगत विनियोजनको विषयमा यस गरिमामय सभामा छलफल गर्दैछौँ। यस छलफलमा सहभागी हुन पाउँदा म आफू अत्यन्त हर्षित भएकी छु। मैले यो बजेटको समग्र विषयमा यसअघि नै यस सम्मानित सदनमा आफ्नो धारणा राखिसकेकी छु। बजेट समग्रमा जनचाहना अनुरूपको छ, मुलुकलाई समृद्धिको मार्गमा डोर्याउने किसिमको छ र आर्थिक तथा पूर्वाधार विकासको एजेन्डालाई आत्मसात गरेर बजेट आएकोमा दुई मत छैन। तर आज हामी विगत विषयगत मन्त्रालयका विनियोजनको विषयमा छलफल गर्दैछौँ। सम्माननीय अध्यक्ष महोदयले दिनुभएको 7 मिनेटको सीमित समयमा 6वटै मन्त्रालयको बारेमा चिरफार गर्नु पक्कै पनि सकिँदैन। त्यसैले यहाँ आफूलाई लागेका केही महत्वपूर्ण पक्षहरूका विषयमा मात्र म चर्चा गर्ने अनुमति चाहन्छु। सम्माननीय अध्यक्षज्यू, हामीले सुन्यौं सम्मानित प्रतिनिधि सभामा माननीय सदस्यहरूले धेरै विषयहरू उठाउनु भएको छ। सम्बन्धित मन्त्रीहरूले आफ्नो जिल्लाहरूमा योजनाहरूको बाढी हुलेको तर अन्यत्र सीमित मात्र योजनाहरू बाँडफाँड गर्नुभएको कुराहरू आयो। यसले जनतामा निश्चय पनि सकारात्मक सन्देश जाँदैन। त्यसैले माननीय मन्त्रीज्यूहरूले अत्यन्तै जिम्मेवार भएर, गम्भीर भएर कार्यक्रम तथा योजनाहरूलाई विनियोजन गर्नुपर्छ जस्तो मलाई लाग्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको चाहना मुलुकमा समानुपातिक र समावेशी विकास होस् भन्ने नै हो र सबै नेपाली जनताले बजेटबाट लाभ पाउन सकुन् भन्ने हो। यसतर्फ मन्त्रीज्यूहरूले ध्यान दिनुपर्छ कि पर्दैन, यो महत्वपूर्ण विषय हो। सम्माननीय अध्यक्ष महोदय, जहाँसम्म विषयगत मन्त्रालयको कुरा छ, वन तथा वातावरण मन्त्रालयलाई बजेटले उच्च प्राथमिकतामा राखेको छ। विभिन्न आयोजना तथा कार्यक्रम सञ्चालन गर्नका लागि 15 अर्ब 49 करोडको बजेट विनियोजन भएको छ। यसको लाभ जनताले पाउनु पर्यो। मुलुकको वन क्षेत्र बढाउने गरी कार्यक्रम सञ्चालन गर्नु पर्यो। 5 करोड वृक्षारोपण गर्ने गरी थालिएको अभियान सराहनीय छ, तर रोपेको बिरुवा हुर्काउने कार्यक्रम के छ? यिनको संरक्षण कसरी हुन्छ? गाउँ गाउँमा वन नर्सरीहरू पुर्याउनु पर्यो। चुरेको दोहन रोक्नु पर्यो। जीवनको आधार प्रकृति र वातावरण संरक्षणलाई उच्च प्राथमिकतामा राखेर वन तथा वातावरण कार्यक्रमहरू मन्त्रालयले सञ्चालन गर्नु पर्यो। ढलापडा रुखहरू अस्तव्यस्त छन्, जंगल अस्तव्यस्त छ, थुपारिएका काठहरू त्यसै कुहिरहेका छन्। यिनीहरूलाई व्यवस्थापन गर्ने कार्यक्रम कहिले ल्याउँछ मन्त्रालयले र सदुपयोग गर्ने खालको कार्यक्रमहरू ल्याउनु पर्यो। जलवायु परिवर्तनको असर रोक्ने ठोस कार्यक्रमहरू आउनु पर्यो। यसपटक ल्याइएको वन विधेयकमा सामुदायिक वनको अधिकारलाई न्यून गरिएको छ। कमसेकम वन ऐन 2049 को अधिकारलाई राख्न सकियो भने स्थानीय जनता खुसी हुनेछन्। विधेयकको प्रस्तावनामा नै सामुदायिक शब्द हटाइएको छ। किन हटाइएको हो? सामुदायिक वन उपभोक्ताहरूले स्वतन्त्र रूपमा मूल्य निर्धारण गर्ने अधिकार अहिले हटाइएको छ। किन यस्तो भयो? सामुदायिक वनका पदाधिकारीलाई राष्ट्रसेवक भन्ने शब्द प्रयोग गरिएको छ। राष्ट्रसेवक कर्मचारीलाई भन्ने गरिन्छ। भोलिन्टियरली काम गर्नेहरूलाई राष्ट्रसेवक भन्ने शब्द किन प्रयोग गरिएको हो? म यसको जवाब चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले महिला विरुद्ध हुने भेदभाव र सबै प्रकारका महिला हिंसा अन्त्य गर्ने गरी आफूलाई उभ्याउनु पर्यो। पीडित महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, आश्रमविहीन र बेवारिसे बालबालिकाहरूको संरक्षणका लागि ठाउँ ठाउँमा संरक्षण केन्द्रहरू खोल्नु पर्यो। बजेटले यी विषयमा चाहिँ बोलेको छ, कार्यान्वयन होस्। सडक बालबालिकाको उद्धार तथा तराई मधेसमा व्याप्त दाइजो, तिलक को व्यवस्था, छाउपडी जस्तै बोक्सी जस्ता कुप्रथाहरू अन्त्य हुनै पर्छ। यसका लागि के कस्ता कार्यक्रमहरू बनाएको छ मन्त्रालयले? यसमा यो मन्त्रालयको नेतृत्वदायी भूमिका होस् भन्न चाहन्छु। पाल्पाको एउटै गाउँमा 50 जना भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरू भएको कारणले गर्दा त्यो गाउँको आर्थिक अवस्था नै असर परेको समाचार आइरहेको छ। यसमा मन्त्रालयले के सोचेको छ? दाङ जिल्लाको घोराई उपमहानगरपालिकाको 3 मा प्रेरणाका लागि अभियान नेपाल संस्थाद्वारा मानसिक असन्तुलन भई सडकमा जीवन बिताइरहेकाहरूलाई उपचार, सुरक्षा, खाना र आवासको व्यवस्था गर्नका लागि भवन निर्माण भइरहेको छ। यसमा अमेरिकामा काम गर्ने डाक्टरहरूले व्यक्तिगत रूपमा सहयोग गरिरहनु भएको छ। यसमा म मन्त्रालयको सहयोग चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कुरा गर्दा जहिले पनि उत्पादन र उत्पादकत्व वृद्धिको कुरा आउँछ। अस्ति असार 15 मा हामीले राष्ट्रिय धान दिवस मनायौं।
तर गत वर्ष 28 अर्ब भन्दा बढीको चामल आयात गरेको तथ्याङ्कले देखाउँछ। यस वर्ष अझ बढ्नेछ। खडेरीका कारण 14% मात्र खेत रोपाई भएको हामीले सुन्दैछौं। दाङ, चितवन लगायत धान फल्ने जिल्लाहरूमा यो वर्ष समयमा रोपाई हुनै सकेन। केही स्थानमा बाली सुकेर सखाप भएको समाचारहरू आइरहेको छ। भुकमरीको समस्या झेल्नुपर्ने अवस्था आउला जस्तो छ। यसका लागि मन्त्रालयले के सोचिरहेको छ? अर्को महत्वपूर्ण कुरा, हाम्रो खाने बानीमा पनि विविधता ल्याउनु पर्यो। यसमा मन्त्रालयले आफ्नो भूमिका निर्वाह गर्न सक्छ। दूध, अन्डा र मासुमा करिब करिब आत्मनिर्भर हुँदैछौं, तर बिचौलियाको चपेटामा व्यवसायीले आज पनि आफूले दुःख झेलिरहेका छन्। यसमा मन्त्रालयको ध्यान जाओस्। तरकारी, फलफूल र अन्य खाद्यान्नको उत्पादन बढाउन सकिएको छैन। कृषकहरूले पाउने सेवा सुविधा सहज रूपमा पाउन सकेका छैनन्। बैंकहरूले कृषिमा लगानीका लागि प्राथमिकता दिए पनि ऋण पाउन अत्यन्त झन्झट छ। ब्याज अनुदान समेत समयमा नपाएको गुनासो छ। यसमा कृषि तथा अर्थमन्त्रीको ध्यानाकर्षण होस् भन्ने चाहन्छु। नागरिकको खाद्य अधिकार सुरक्षित गर्दै गरिबीको अन्त्य गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यान्वयनको स्थितिको प्रभाव मूल्याङ्कन गरी यसलाई थप प्रभावकारी बनाउन आवश्यक छ। रैथाने बिउ बिजनको संरक्षण र प्रवर्धन गर्नु पर्यो। प्राङ्गारिक मलको प्रयोगमा जोड दिनु पर्यो। समयमै कृषकलाई मल बिउ उपलब्ध गराउने विषयमा कृषि मन्त्रालयको ध्यान जाओस्। अब हामी सामूहिक चक्लाबन्दी खेती प्रणालीमा जानै पर्छ। यसका लागि आवश्यक पर्ने नीतिगत व्यवस्था कृषि मन्त्रालयले छिटै गरोस्। रेशम, कपास र ऊन जस्ता नगदे खेतीमा ध्यान पुगोस्। जमिन बाँझो राख्ने, प्लटिङ गर्ने जस्ता कार्यले कृषि उत्पादनमा ह्रास आएको छ। छिटोभन्दा छिटो भू उपयोग सम्बन्धी कानून तर्जुमा गरेर कार्यान्वयन गरौं। सबैलाई स्वस्थ आहारको नारालाई सफलीभूत पारौं। सम्माननीय अध्यक्ष महोदय, उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रमा सरकारले ध्यान दिनुपर्ने मुख्य विषय उद्योगको विकास र विस्तारबाट उत्पादन बढाई व्यापार घाटा कम गर्नु नै हो। यस आर्थिक वर्षको 11 महिनाको तथ्याङ्क हेर्दा व्यापार घाटा 12 खर्ब 10 अर्ब भन्दा बढी देखिएको छ। एक सयमा 94 रुपैयाँको आयात गर्दा 6 रुपैयाँको निर्यात छ। निर्यात बढाउने सरकारको नीति, कार्यक्रम र अन्य औजारहरूले काम गरेको जस्तो देखिएन। निजी क्षेत्रसँग सहकार्य र समन्वय गरेर व्यापार घाटा कम गर्ने उपाय खोजौं। सम्माननीय अध्यक्ष महोदय, म 1 मिनट समय चाहन्छु। भैरहवामा स्थापित विशेष आर्थिक क्षेत्रमा देखिएका समस्या कहिलेसम्म समाधान हुन्छन्? समाधान गरौं। प्रत्येक प्रदेशमा औद्योगिक क्षेत्र स्थापना भएको हुनै पर्छ। दाङ प्रान्तीय राजधानी बन्ने खालको छ। दाङमा औद्योगिक क्षेत्र स्थापना गर्ने व्यवस्था होस् भनी माग पनि गर्न चाहन्छु। परम्परागत प्रविधि र सिपको संरक्षण प्रवर्धन अर्को महत्वपूर्ण पाटो हो। औद्योगिक कोरिडोरहरूका व्यापारिक मार्गहरूको विस्तार समयमै सकौं। औद्योगिक विकास बिना रोजगारी पनि सम्भव हुन सक्दैन। व्यापार घाटा पनि हामी कम गर्न सक्दैनौं। यसतर्फ ध्यान जाओस्। विगतमा निजीकरण गरिएका ठूला उद्योगहरू जो आज न सञ्चालनमा छन् न ती उद्योगहरूको व्यवस्थापन सरकारले गर्न सकेको छ। ती उद्योगहरूको जग्गा बेचेर खाने गिरोहहरू लागिरहेका छन्। यसमा सरकारले ध्यान दियोस्। सम्माननीय अध्यक्ष महोदय, अन्त्यमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र कानून मन्त्रालयले संघीयता कार्यान्वयन आवश्यक कानून तर्जुमा लगायतका विषयमा ध्यान दिनु आवश्यक छ। कर्मचारी समायोजनको कार्य सम्पन्न भए पनि प्रदेश र स्थानीय तहमा जनशक्ति अभावमा कार्य सम्पादन आज पनि समस्यामै छ। दाङका प्राय सबै पालिकाहरूले मलाई यो समस्या राख्नु भएको छ। संघीय निजामती सेवा विधेयकलाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने देखिन्छ। अहिले पनि कानूनमा तोकिएका मिति असार 10 गते सबै स्थानीय तहले बजेट सार्वजनिक गरेनन्। कानूनको पालना नहुनु दुर्भाग्य हो। सम्पर्क मन्त्रालयको हैसियतले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यसमा के समन्वय गर्न सक्छ, छिटो गरोस्। धन्यवाद, नमस्कार।